हेलो झोरले नमस्ते सम्पूर्णलाई स्वागत छ आफ्टर लङ टाइम पछि। सो I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा। अनि सो आज चाहिँ हेर्नु न अनुहार लास्ट थकित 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 देखिनु भयो होला, कस्तो यस्तो निराश जस्तो, यति थकित भइसक्यो बिहानदेखि गर्दा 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 थाकेर म चाहिँ यस्तो अवस्थामा लत्रङ्ग अवस्थामा छु। सो अझै रुमको हालत यस्तै छ, इग्नोर यता हेर्नु यस्तै छ रुमको हालत। ल अफिस जाने मान्छेहरू जानुभयो, यता हेर्नु यस्तो हालतमा छ, यता यस्तो छ, यस्तो छ, यस्तो यस्तो सब यस्तो छ, यताको यस्तै छ। अनि म अहिले चाहिँ सबै यो मेरो घर सफा आधी गरेँ, आधी गर्ने छ। अनि खाना बनाउने यताउता गर्दा त्यही हो, एक्लै छु अहिले चाहिँ। अनि मम्मी अनि दिदी भेना चाहिँ जानुभयो, दिदी भेनासँग मम्मी जानुभयो चाहिँ इन्डिया घुम्नलाई। अनि म र मेरो बुढो मात्र, अनि त्यसपछि आन्टी चाहिँ हुनुहुन्न उता। अनि आन्टीको नानीहरू हुन्छ नि, दुईवटा नानीहरू पनि हामीसँगै छौँ। अनि बच्चाहरूलाई खाना बनाइदिँदा, उनीहरूलाई स्कुल रेडी गर्दा, यताउता गर्दा मेरो बिहानको काम सकियो। अनि त्यसपछि अफिस जानेलाई खाना दिएँ। अनि त्यसपछि म बल्ल खाएपछि अनि बल्ल यो सब मेरो यो रुमलाई यस्तो बनाउनु छ। अहिले चाहिँ मलाई भोक लागेछ। अनि त्यसपछि सबभन्दा पहिला आफूलाई हेर्नु पर्यो, अनि आफू भ्याएपछि बल्ल अरूलाई गर्नु पर्यो नि त। त्यही भएर म चाहिँ अब खाना खान जानु पर्यो भनेर सबलाई दिइसकेँ। अनि मैले त बिहानै भिडियो स्टार्ट गर्छु, आज धेरै भयो भिडियो नबनाएको नि। अनि आज चाहिँ म भिडियो स्टार्ट गर्छु र अनि भिडियो गर्छु। आज म जसरी नै भ्लग बनाउँछु भनेर सोचेको थिएँ, अरू केही छैन, त्यत्तिकै ऱ्यान्डमली मैले घर बस्दा के के गर्छु, कस्तो कस्तो गर्छु भनेर देखाउन लागेको आज चाहिँ। सो गाइज किप वाचिङ, हेरिदिनु होला, कतिको हेरिदिनु होला मैले चाहिँ के गर्छु, घर अवस्था कसरी गर्छु, के के काम गर्छु घरमा म भनेर देखाउन लागेको। किप वाचिङ गाइज। अब म खाना पस्किन्छु ल। यता छ मेरो किचन। This यो पनि मैले अघि भर्खरै बनाएको, यो लाइनसँग राखेको, लथालिङ्ग हुन्छ क्या, राख्छ राख्छ नि। अनि गाइज कतिको घर यस्तो बत्तल छ है। अनि यहाँ चाहिँ सबै आज चाहिँ, अनि आन्टी उता गाउँ जानुभएको एक हप्ता भयो नि त, एक हप्ता पछि आज आउँदै हुनुहुन्छ। अनि उहाँहरूलाई पनि खाना बनाएको, अनि सबलाई खाना बनाएको त्यही हो, ढिलो भयो क्या, ए थकित लाग्छ, थकै लाग्यो। अनि सो एकछिन है म खाना पस्किन्छु मेरो लागि। अब चाहिँ म खाना खानु पर्यो गम्म गम्म। मेरो खाना चाहिँ एकै ठाउँमा, मलाई त्यो भाँडाहरूमा राखेर अनि त्यो पुरा सर्भ गरेर खान चाहिँ मन पर्दैन क्या। म भजामको चाहिँ यहीँ खान्छु त्यसैले। अनि त्यही भएर अनि खानामा मासु, खाना, दाल, चटनी अनि भरे चाहिन्छ। अनि त्यसपछि अनि कसको घरमा यस्तो बोतल छ होइन, यो कोकको बोतल, फेन्टाको बोतल, स्प्राइटको बोतल, ड्युको बोतलमा पानी कसले यति सबै राख्छ। त्यो त हाम्रो घर पनि राख्छ। मलाई नि हाम्रो त्यो नर्मल्ली पानी खाने बोतलै किनेर ल्याएको छ, तर त्यो म कहिले युजै गर्दैन त्यो बोतल चाहिँ। अनि यही बोतलमा यसमै सजिलो लाग्छ नि, त्यसैले यसमै गर्छु मैले चाहिँ। अनि आज त म त कति धेरै काम गरेँ नि, कपडा सब धोएर भ्याइदिएको, उता बेडसिटहरू सब धोएर यताउता माथि मम्मी सुत्नुभएको रुमको बेडसिट, अनि यता दिदीहरूको रुमको बेडसिट, हाम्रो रुमको, अनि त्यसपछि कपडा। अनि हिजो शनिबार थियो, हिजो चाहिँ शनिबार थियो, अनि बच्चालाई नुहाइदिएन, अनि आज नुहाइदिएँ। अनि अघि बिहान पानी तताएर सरसफाइ गरिदिँदा त्यस्तै हो। अब लास्टै काम पनि गधाले जस्तो खाने, खाना पनि राजाले जस्तो खाने, खाँदा राजा जस्तो, गर्दा गधाले जस्तो। ल फर्स्ट बाइट। खुर्सानी ल्याउनु, खुर्सानी चाहिँ खानुपर्छ है। डल्ले खुर्सानी यो भएन भने त मेरो त चल्दै चल्दैन, सासै अड्किन्छ। अन्त हाम्रो लागि त, हाम्रो लागि त हामीले घरमै बनायौँ डल्ले खुर्सानी। साह्रै मिठो।
कति मिठो भएको, भोकले पनि होला अनि काम पनि धेरै भयो नि त आज। अनि आधा काम त गर्नै छ, सरसफाइ आधा गरिसकेँ, आधा गर्नु छ। त्यही भोकले नि होला। अनि लास्टै मिठो लाग्यो मलाई खाना आज त, पुरै नरम यस्तो मिठो थियो कि आज, यस्तो मिठो भयो। ल अमिलो फेरि यसरी गरेर खानु मन लाग्छ कि उही खतरा अमिलो रस निस्केन नि, लास्ट मनपर्छ मलाई। अब चाहिँ म खाना खाएर भ्याएँ। खाना खाएर भ्याएपछि मेरो चाहिँ अहिलेको रुमको हालत चाहिँ कस्तो छ भने म हजुरहरूलाई देखाउँछु। यस्तो छ, यो यस्तो छ, यता यस्तो छ, सब यस्तो छ, यस्तो छ, अनि यतातिर यस्तो छ, अनि यो यस्तो छ। यस्तो रुमलाई चाहिँ अब म कस्तो बनाउँछु त, ल हेर्नु है त। यो मात्र होइन नि, यहाँको रुम यस्तो छ, उताको रुम झन् कस्तो छ, आमामा कुरै नगर। अनि म यो मैले ब्ल्याङ्केट स्ल्याङ् ए त्यो मलाई ब्ल्याङ्केट होइन कि यता माथिको बेडसिटहरू सब धोएर सुकाइदिएछु। यति धेरै धोएँ मैले आज, 3 बाटा कपडा धोएँ कि हे भगवान्, ढाड यस्तो दुखेछ। अनि त्यसपछि त्यो काम सब भ्याएँ। अब यो कामको लागि म हेर्नु होला है। अहिले चाहिँ मेरो बेडको हालत यस्तो छ, ठ्याक्कै यस्तो छ, यस्तो छ। अब एकैचोटि त फाइनल लुक्स हेर्ने है। सो साथीहरू, अब चाहिँ म यो बेडसिट बनाउनुतर्फ लाग्छु, हेर्नु होला ल। तर्फ लागेको म चाहिँ डेली सफा गर्छु मैले यसरी। मेरो खुट्टा च्याप्पे बिचमा म डेली सफा गर्छु यो बेडसिट, यति सफा गर्छु कुरै नगरौँ। अहिले यस्तो हालतमा छ यो बेडसिट, जति सफा गरेँ त्यस्तै हो। यो अफिस हिँड्ने मान्छेहरू घर भयो भने काममा हिँड्ने मान्छेहरू बेसी यस्तै हो, ढिलो उठ्दिने, छिटो उठ्ने बानी छैन। भिडियो हेऱ्यो भने मेरो बारेमा यस्तो भनेको किन भनेको यस्तो भन्छ होला। मेरो चाहिँ रुम फाइनल यस्तो भइसक्यो। रुम चाहिँ यस्तो भइसक्यो फाइनल चाहिँ। अघि त्यस्तो लथालिङ्ग रुम अहिले मैले यस्तो पारिसकेँ। यसरी बेड चाहिँ यस्तो पारेँ, अनि यता चाहिँ यसरी सब मैले जहिले यसरी पनि राखिदिन्छु क्या यो कपडाहरू यसरी, यो सब मैले यो जाडोको कपडाहरू अहिले यसरी राखिदिन्छु क्या आनन्दले। यो मोजाहरू पनि यसरी झुन्ड्याएर राखिदिन्छु। अनि जुत्ता म यहाँ यति मिलाएर राखिदिन्छु, बाहिर छुट्टै छ, अहिले नर्मल युज गर्नको लागि चाहिँ बाहिर राखिदिन्छु। अनि कहीँ टाढै जानको लागि युज गर्नको लागि चाहिँ म यसरी राखिदिन्छु जुत्ता। तर कहिले दिमागमा आउँदैन हौ मेरो बुढोले जहिले फोहोर गर्ने। यो यसरी राखेँ अनि यो यसरी राख्दैछु, अनि यस्तो गरेँ। अनि त्यसपछि यहाँ चाहिँ यसरी बनाइदिइसकेँ, यसरी यसरी। छोरी मान्छेको त्यही त धेरै जस्तो यहाँ सबै मेरै सामान छ, त्यही पनि मैले यसरी डेली बनाइराख्छु। अनि मेरो बुढोले जहिले यसरी लथालिङ्गै गरिदिन्छ। अनि त्यसपछि यो भ्याएपछि मेरो रुम स्प्रे छरिदिन्छु म चाहिँ यसरी सट्ट लाएर।
यत्तिको रुम स्प्रे छरेपछि सक्यो आज यो सबै सक्यो काम। अनि त्यसपछि हेलो, म कस्तो बिरामी जस्तो देखेको है मलाई त, छ्या। अब म जान्छु फेरि उता मम्मीको रुम सफा गर्न जान्छु। अब चाहिँ मेरो क्युटिफाई my everything. म गएँ उता मम्मीको रुम सफा गर्न, मम्मीको रुम ए दिदी मेरो रुम, उताको रुम सफा गर्छु। सबै रुमहरू म एकदम मजाले, म चाहिँ सबै रुमहरू यस्तो मजाले बनाएर राख्ने भनेको। यस्तो मजाले बनाएर राख्छु म सबै रुमहरू। अब देख्नु हजुरले यहाँको रुम हेर्ने अब यस्तो छ, ठ्याङ्ग खै यो यस्तो छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ। अब म यो सब बनाउँछु। यो म हो, अब यसलाई पनि सब बनाउँछु। बाहिर यसरी खोल्छु अनि सब स्यास्या भयो। मैले यो पनि यसरी बनाइदिइसकेँ, यत्तिको बनाएर राखेँ। मलाई सास फुस्किन्छ, सास लामो हुन्छ, के भएको सास बढेर भ्याएँ। मेरो यताको रुम पनि भ्याएँ, उताको रुम पनि बनाइसकेँ। अब चाहिँ अलिअलि म पनि राम्री हुन्छु। आज म भिडियो बनाउनु पऱ्यो, टिकटक बनाउनु पऱ्यो। अब यहाँ पनि रुम स्प्रे छरिदिनु पऱ्यो। सो साथीहरू, म चिटिक्क परेर किन निस्केँ, यति चिटिक्क परेर किन निस्क्यो यो भनेर सम्झिनुहुन्छ भने चाहिँ आज चाहिँ मलाई त्यत्तिकै बस त्यो यता सरसफाइ गरेपछि फेरि मलाई छुट्टै जाँगर लाग्यो क्या। आज म चिटिक्क पर्छु अनि राम्री हुन्छु थोरै, अनि राम्री भएर यसो भिडियो बनाऊँ जस्तो लाग्यो। अनि त्यही भएर मलाई चाहिँ बस्दा बस्दा म यत्तिकै राम्री, म आफूले गरेको यो मेकअप चाहिँ मलाई चाहिँ गाजल लाउन मन लाग्दैन क्या, अनि त्यही भएर मैले गाजल चाहिँ लाएन। अनि नर्मल्ली आफैले गरेको यो कस्तो लाग्यो मेरो आउटफिट। अनि सो अब चाहिँ म भिडियो बनाउँछु। मेरो भिडियो, मेरो रिल्स हेर्नको लागि चाहिँ टिकटक आइडी चाहिँ RINU Rinu MAGR Magar छ, अनि AR, अनि त्यसपछि इन्स्टामा चाहिँ REENU Rinu MAGR Magar. So साथीहरू सबले फलो गरिदिनु होला। त्यसमा नि म कहिलेकाहीँ छोटो छोटो मिनी भ्लग बनाउँछु, अनि त्यसपछि यस्तै भिडियोहरू हेर्छु। अनि मलाई कस्तो देखेको छ, राम्रो देखेको छु नि, उयो मलाई खत्रै राम्रै जस्तो फिल भयो भाइ, आफैले बनाएको त्यही भएर। सो फ्लेक्स आयो, यस्तो देखेको छु म चाहिँ, यस्तो बस्छु म चाहिँ यसरी। मलाई चाहिँ राम्रोसँग आउँदैन साडी लाउनलाई, अनि त्यो कस्तो भद्द देखेछ क्या, यहाँ ठुलो देखेछ क्या, आउँदैन क्या मलाई राम्रोसँग बनाउनलाई। त्यत्तिकै जुल्ली हाई हेलो काम चल्लो बनाएको। अनि हिजो हेलो ए पको
बुवा 6 महिना भयो भने त के भन्थ्यो?
छे ए छे, यता हेर्नुहोस्, यता यता हेर्नुहोस् त, हेलो बेबी, यता यता है, हुइ छे छे, यता हेर। अब अझै अब नि को हो त्यस्तो मान्छे, यता हेर्नुहोस् त, कताको होला हामी, यता हेर्नुहोस् यता, पक्को पक्को पक्को। हेलो साथीहरू, मैले हजुरहरूलाई आज यो देखाउँछु। हाम्रो यहाँ उयो के भन्छ यसलाई, के हो यो, के अरे यसलाई के भन्छ, यस्तो कति धेरै छ। अनि त्यसपछि हाम्रो बारी पनि डुलाउँछु है, हाम्रो बारीमा के के छ भनेर। अनि यहाँ चाहिँ के भन्छ हो, लसुन यत्रो यत्रो भइसक्यो। त्यो चाहिँ हाम्रो तोरी, त्यो हाम्रो तोरी हो।
अनि त्यसपछि वाउ, मेरो तिहारको लागि लगाएको फुल यहाँ छ। तिहार सकिसक्यो तर फुल यस्तो राम्रो छ, यस्तो राम्रो। मेरो साग यहाँ यस्तो राम्रो छ, यो भाजीको साग, यो हामी खाने। यो पनि पुरै यहाँदेखि त्यहाँ सब हामीले लगाएको तोरी, हाम्रो तोरी। अनि त्यसपछि यसलाई के भन्छ, यसलाई के भन्छ, यसलाई आउँदैन मलाई, यो के हो, के भन्छ, मम्मीले के भन्नुभएको थियो यसलाई बिर्सिसक्यो। तोरी हेर्नु न, तोरी फुल्यो बारीमा, लरी लरी धानको बाला झुल्यो खेतैमा। धान छ यसरी। मेरो यस्तो राम्रो फुल, कस्तो राम्रो फुलहरू छ। अनि त्यही हो। अनि मेरो अब यत्रोमा पनि मेरो खुर्सानी, डल्ले खुर्सानी यस्तो पिरो है, यही डल्ले खुर्सानी मैले बिहान खाएको यस्तो मिठो थियो, आमामामा। यो एउटा छ। अनि मेरो अदुवा बारी पनि यहीँ छ। अनि यहीँ मुला सबै हामीले सबै लगायौँ, हाम्रो मम्मीले लगाइदिनु भएको, हामीले खान पाएछ मम्मीले लगाइदिनु भएको। अनि सो त्यही हो गाइजहरू, आज दिउँसोभरिमा मैले के के गरेँ भनेर बेडसिटहरू बनाएँ। त्यसपछि मैले भिडियो बनाउनै पाइनँ क्या, मेरो आन्टीहरू आउनुभएको थियो आज, अनि उहाँहरूलाई खाना दिएँ, यताउता गर्दा भिडियो बनाउनै बिर्सेछु। अनि त्यही हो, बनाउने बानी नभएको अनि बिर्सिन्छ क्या। अनि सो त्यही हो। अनि त्यसपछि अहिले एकछिन फुपूको घर जानु छ, फुपूतिर, त्यही हो। अनि कपडाहरू चाहिँ उठाउनु जानु पर्यो, लु अँधेरो। अनि कपडा उठाउनु पर्यो, थकाइ लाग्यो मलाई, लास्टै थकाइ लाग्यो गाइस। तर कपडा उठाउनु पर्यो। मेरो कपडा आधी ऊहरू चाहिँ उठाइसकेँ मैले, अब यिनीहरू मात्रै, यिनीहरू नसकेका, यिनीहरू त्यो डस्न पनि सुकाएको मैले। त्यो डस्नको लागि चाहिँ मैले बुढो नै पर्खिनुपर्छ, किनकि म सक्दिनँ त्यो डस्न उठाउनलाई। अनि मैले बेडसिटहरू चाहिँ पुरै लगेर, अनि बेडसिट चाहिँ मैले हिजो धोएको थिएँ, तिनीहरू चाहिँ मैले लगेर उ गरिसकेँ, के त बिहान मैले मिलाएर राखेको बेडमा। अनि अरू चाहिँ यहाँ छ। हो भगवान्जी, कस्तो थकाइ लाग्यो त्यति तलदेखि माथि आउँदा नि। त्यो डस्न चाहिँ बेलुका बुढोलाई नै उठाउनु पठाउनु पर्ला जस्तो छ, म चाहिँ सक्दिनँ। यत्रो दुईजना भएर उठाउने होला नि, हिजो पनि हामी दुईजना भएरै उठाएको, त्यही भएर ए दुईजना भएर सुकाउन ल्याएको। त्यही हो। हामी सब फुपूको घर गएर नि आइसक्यौँ। फुपूको घर गएर आएर नि चटपट चाहियो मलाई, अनिवार्य चटपट खानुपर्छ मलाई चाहिँ। मेरो हस्बेन्डले चाहिँ जबरजस्ती गरेर मैले चटपट रिजर्भ गरिसकेँ यहाँ। चटपट नखाइ जाने नजाने मान्छे। चटपट चटपट चटपट। यति धेरै खुर्सानी नपुगेर अझै थप्ने भन्छ यो मान्छेले।
तपाईँले तिनवटा त हाल्नु भयो।
इधर देखो, इधर इधर देखो, यत्रो खुर्सानी खाने मान्छे। कान्छा अङ्कल, यो मान्छे आयो भने खुर्सानी घाटा पार्छ हजुरलाई।
हजुर भन्नु। अब 20 रुपियाँ बढी लिने होइन, हुन्छ कि हुँदैन?
त्यो त डल्लै हाल्नुपर्छ, त्यो अर्को आल्ला हाले त।
घरबाट लिएर आउनु क्या अब हजुरले, हुन्छ?
अस्ति निर्मलालाई 3टा प्याज दिएर पठाएको अनि डल्लो खुर्सानी, अनि त्यो प्याज मैले राखेँ आफ्नो चाहिँ यहाँको प्याज खोस्टाएको रहेछ, त्यो खोस्टाउने समय लाग्छ नि, त्यही हालिदियो
आफूले लिएर आएको प्याज धेरै खाने भनेर।
हामीले प्याज धेरै खान्छौँ नि फेरि, त्यही भएर।
त्यो निर्मला।
कति टाइम, एक महिनै हुन लाग्यो हामीले चटपट नखाएको त है, एक महिनापछि खाँदैछौँ।
अर्को मोटकी कहाँ गयो? मोटकी
ठुलो ठुलो ऊ त गइसक्यो, खुसबुलाई सोधिरहेछ, गयो काठमाडौँ। कस्तो छ? मिठो छ? मिठो छ पनि भन्दैन भाइ मेरो चटपट।
गरेर खाएकै मिठो हुन्छ है।
साथीहरू, म चाहिँ बिहानको खानादेखि मैले भिडियो स्टार्ट गरेको थिएँ, अहिले चाहिँ बेलुकाको खानादेखि भिडियो इन्ड गर्छु। अनि त्यही हो, जहिले एक्लै हो खाने त, अब के गर्नु, घर कोही हुनुहुन्न। बुढो चैत राति भएपछि गाह्रो एक्लै खाना खाने बस्ने। हजुर, आजदेखि झन् बच्चाहरू पनि छैन, कोही छैन, सबै गयो। त्यसपछि त म एक्लै बस्यो, खायो। ल यो लिएर जानु, ल यो सबै लानु के ल। त्यही एक्लै खाने, अब एक्लै खाने खाएँ ल, अब नहेर्ने अब हजुरहरू चाहिँ। यस्तो मिठो भयो, लोकल टाइपमा बनाएर खाँदा आज चाहिँ लोकल एकदम सादा दाल भात साग, फेरि मासु पनि चाहिँ त्यो भयो भने ल। अहिलेको लागि चाहिँ बाई बाई। सो त्यही हो गाइज, हजुरहरूलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्लिज नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सनु। यदि पुरानो हुनुहुन्छ भने please like, comment, share and like गर्नुहोला। Bye bye everyone. अब भात सफा सफा खानु पऱ्यो, मेरो पेट पूजा गर्नु पऱ्यो। बिहान खाएदेखि मैले दिउँसो खाजा खाइनँ भनेर चटपट खाएँ, त्यति नै हो। बाई बाई गाइजहरू।